मुभीमा चाहिँ कस्तो हुन्छ भने आफ्नो विवेकले फ्रिली जे मन लाग्यो त्यही गर्नु पाइँदैन। सो that स्टोरीसँग कनेक्टेड भएर काम गर्नुपर्ने भएको हुनाले जब जब उहाँले स्टोरी सेयरिङ गर्नुभयो मैले त्यही अनुसार काम गर्नलाई आफूलाई चाहिँ त्यसमा चाहिँ अभ्यस्त गरेँ। सो टाइम लाग्यो।
यो मुभी बनाउनमा हामीले एकदमै धेरै मेहनत गरेको छौँ।
सुटिङको दौरान उनीहरू झन् नजिकिने मौका पाइयो र अहिलेलाई चाहिँ उनीहरू दुईजना बेस्ट फ्रेन्ड भइरहेछ।
सारङ्गले जोडेको सम्बन्ध।
म चाहिँ फिल्म हेर्दा हेर्दा धेरै इमोसनल पनि भएँ। साँच्चै पनि आफै आमा भइसकेपछि धेरै रिलेट गर्न सकिँदो रहेछ होइन।
आउट जर्नल हाम्रो चलिरहेको ट्रेन्डिङ भन्दा हामी बाहिर छौँ नि त। सो यो च्यालेन्ज हो हाम्रो लागि, किनभने चलेको जर्नलभन्दा हामी बिल्कुलै फरक धारमा लानु खोजेका छौँ।
एकदमै राम्रो गर्नुहुन्छ। त्योभन्दा अझ बेस्ट मन छुने चाहिँ हाम्रो चाइल्ड आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै नै नेचुरल, एकदमै राम्रो लाग्यो।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यो चाहिँ खासमा चाहिँ प्रशान्त सरसँग मेरो भोइस युनिभर्समा हामी एज अ उहाँ चाहिँ डान्सपट्टिको कोच हुनुहुन्थ्यो, म चाहिँ म्युजिकपट्टिको थिएँ। हामी अडिसनको लागि जसरी चाहिँ ट्राभलिङ गर्दै थियौँ सँगै यात्रा हुँदाखेरि उहाँले आफ्नो यो मुभीको बारेमा उहाँले मलाई सेयर गर्नुभएको थियो कि धेरै अब हाम्रो लगभग कति एक वर्षभन्दा अगाडि है, अझै बढी भयो होला, 2 वर्ष अगाडिदेखि हामी कन्सर्नमा थियौँ।
धेरै नै धेरै भयो, 2 वर्ष भयो
अनि मेरो अब उहाँसँग एउटा फ्रेन्डसिप पनि बाउन्ड्री भयो हाम्रो त्यही यात्राको दौरान। मेरो गीत सङ्गीत सेयर गर्ने क्रममा उहाँले ओहो म एउटा मुभी बनाउँदैछु, तपाईँकै टाइपको कम्पोजिसनहरू चाहियो भनेर उहाँले जब स्टोरीहरू सुनाउँदै जानुभयो हामीले कति कन्सर्न गऱ्यौँ धेरै कुराहरू। अब मलाई चाहिँ त्यो मेरो अलरेडी एउटा कम्पोज भएको गीत साथी भन्ने, उहाँले चाहिँ यो जुन सारङ्ग धुन चाहिँ बाँसुरीसँगको कनेक्सन है भनेर एकदम मलाई एकदम विस्तारमा उहाँले जब चाहिँ स्क्रिप्टहरू सम्झाउनु भयो हामीले धेरै वर्कआउट गऱ्यौँ।
साथी,
भनिहाल्यो 2 वर्षदेखिको हाम्रो तयारी फाइनल्ली आज तपाईँहरू सबैले सुन्नुभयो, अब मन पराई पनि दिनुभएको छ, त्यसको लागि धन्यवाद।
भनेपछि त्यो धुन सिर्जना गर्न निकै टाइम लाग्यो तपाईँलाई।
एक्ज्याक्टली लाग्यो, किनभने अब मुभीमा चाहिँ कस्तो हुन्छ भने सिचुएसनलाई हामीले बुझेर एकदम आफ्नो विवेकले फ्रिली जे मन लाग्यो त्यही गर्नु पाइँदैन। सो that स्टोरीसँग कनेक्टेड भएर काम गर्नुपर्ने भएको हुनाले जब जब उहाँले स्टोरी सेयरिङ गर्नुभयो मैले त्यही अनुसार काम गर्नलाई आफूलाई चाहिँ त्यसमा चाहिँ अभ्यस्त गरेँ। सो टाइम लाग्यो।
दुईटा बाबुहरूको परिचय गर्नु पऱ्यो आफ्नै बारेमा, आफ्नै सिनेमाको दर्शकलाई साथीहरूलाई के मेसेज तपाईँहरूबाट सुनौँ न।
हजुर, मेरो नाम आदित्य कार्की, म क्लास 6मा पढ्छु, Kanjivaram National School, 12 year old भएँ। त्यही हाम्रो मुभीले एकदमै माया गरिदिनु होला भन्ने चाहना राख्दछु।
मेरो नाम सम्राट थापा, कक्षा 7मा 12 वर्षको र यो सारङ्गमा मेरो रोल बचन यादवको छ र यो मुभी बनाउनमा हामीले एकदमै धेरै मेहनत गरेको छौँ। त्यही भएर कृपया आफ्नो घर नजिक भएको हलमा गएर हेरिदिनु होला।
क्या बात,
तिमीहरू दुईजना
हजुर।
हजुर।
भनेपछि मित्रता सिनेमाभन्दा बाहिर पनि त्यस्तै छ।
हजुर।
हजुर।
मित्रता कता के छ तपाईँहरूको? सिनेमाभन्दा अगाडि कतिको भेट त्यो चिज
हजुर।
क्लास एउटै नभएको कारण खासै भेट त हुँदैन थियो, त्यस्तै ब्रेकहरूको बेला चाहिँ धेरै नै हुन्थ्यो भेटहरू।
हजुर, त्यही हो।
त्यही हो। उनीहरू दुईजना चाहिँ एउटा क्लासको डिफरेन्स छ, ऊ अलिकति ठुलो ऊ अलिकति सानो हो होइन। अनि उनीहरू बिचमा त्यस्तो घनिष्ठता चाहिँ होइन, यो फिल्मले नै गर्दा उनीहरू अलिकति फ्रेन्डसिप, हाई फ्रेन्डसिप भयो। तर त्योभन्दा अगाडि उनीहरू अलग अलग क्लास भने एक लेभल अप एन्ड डाउन भएकोले गर्दा त्यस्तो फ्रेन्डसिप चाहिँ थिएन। यो सारङले नै उनीहरू दुईजना अलिकति फ्रेन्डसिप पनि बनाइदियो र यो हाम्रो यो वर्कसप अनि त्यसै गरी सुटिङको दौरान उनीहरू झन् नजिकिने मौका पाइयो र अहिलेलाई चाहिँ उनीहरू दुईजना बेस्ट फ्रेन्ड भइरहेछ।
सारङ्गले जोडेको सम्बन्ध।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
स्कुलमा त्यति गाह्रो त भएन,
सपोर्ट गर्नुभयो,
सबैले सपोर्ट गर्नुभयो।
सबैले सपोर्ट गर्नुभयो। त्यो मम्मी बाबाले पनि धेरै सपोर्ट गर्नुभयो, झन् प्रशान्त सरले, हाम्रो टिचरहरूले। त्यति धेरै देखाएको छैन।
सेम सेम खासै के कहिलेकाहीँ हुन्छ त्यही
हुन्छ कहिले
कहिलेकाहीँ
कहिले काहीँ
भनेपछि बुवा आमालाई सिनेमा देखाउन आवश्यक छ तपाईँहरूले?
अफकोर्स
त्यति धेरै आवश्यक त होइन, तर आवश्यक छ भनौँ न, त्यति धेरै छैन।
अनि अरू बुवा आमालाई, अरूको साथीहरू बुवा आमालाई के भन्नुहुन्छ दुवैजना?
अरूको के भन्ने
अरूको बाबालाई हेर्नु होला, आफ्नो छोराछोरी लिएर हेर्नु होला।
यो मुभी हेरेर पाठ सिक्नुहोस्
हाम्रो मुभीलाई माया गरिदिनु होला, आफ्नो छोराछोरी र परिवार साथ आइदिनु होला हलमा भन्ने चाहना भन्न चाहन्छु।
बाबुले।
त्यही सबैजनालाई लिएर हेर्न आइदिनु होला।
बोल्दा बोल्दै नाच्दैछौँ हामी।
दुईजना बाँसुरी बजाउनु चाहिँ कतिको आउँछ? सिनेमा मात्र कि रियलमा नगर्नु सिकेको छ?
मलाई हल्का हल्का आउँछ, उसलाई चाहिँ एकदम राम्रो आउँछ।
एकदमै राम्रो होइन, त्यही त्यस्तै हजुर।
राम्रो त आउँछ नि। हजुर, बाँसुरी छैन नत्र डेमो पनि देखाइदिन्थेँ नि।
म डान्स अब रियालिटी सोमा पनि सिकाउँछु, म्युजिक भिडियो पनि सिकाउँछु, फिल्ममा पनि गरिरहेको छु। अनि म एउटा मेरो काम भनेको अर्को भनेको स्कुलमा पनि सिकाउँछु कि म। सो स्कुलमा चाहिँ म जाँदाखेरि म बच्चाहरूसँग अलिक छिट्टो घुलमिल हुन्छु, उनीहरू मसँग एकदम मलाई माया गर्छ, म पनि उनीहरूलाई माया गर्छु। अनि त्यो भएकोले गर्दा बच्चाहरूसँग म धेरै नजिक छु। अनि काम गर्ने सिलसिलामा पहिला सुरुमा मलाई कम्फोर्ट जोन भनेको बच्चाहरूको बाल मनोविज्ञान भएकोले गर्दाखेरि आफ्नो कम्फोर्ट जोनबाट सुरु गरेको छु। अब पहिला पनि बाल मनोविज्ञान गरेँ, अहिले पनि गरेँ, भोलिको दिनमा हुनसक्ला कुनै जर्नलमा चेन्ज होला, तर मलाई कम्फोर्ट लाग्ने, मलाई उनीहरूसँग घुलमिल हुन नजिक लाग्ने भने चाहिँ यही जर्नल भएकोले गर्दा यसमा बच्चाहरूको कथा चाहिँ म बच्चाहरूसँग धेरै नजिक भएकोले गर्दाखेरि स्कुलमा जाँदाखेरि अथवा बाहिरै कुनै बच्चाहरू भेट्यो भने म नजिक भइहाल्छु। अर्काको छोराछोरी होस् मलाई एकदम मन परिहाल्छ, म उनीहरूसँग बोल्नु ओर्नु खोज्छु। सो उनीहरूसँग चाहिँ मलाई धेरै वर्षको लगावले गर्दाखेरि पनि त्यति गाह्रो भएन। बरु यतानिर गएर जुन अभिभावकको स्टोरी छ त्यसको लागि चाहिँ अलिअलि सोध्नु पनि पऱ्यो, खोज्नु पनि पऱ्यो, बुझ्नु पनि पऱ्यो, त्यो चाहिँ बरु अलिकति उयो छ। अनि हामीले त्यो स्टोरीलाई धेरै भास्टली लगेको छैनौँ, त्यो एउटा सानो एउटा स्टोरीलाई डेभलप गर्नलाई लगेको छ। र मेन चाहिँ फ्रेन्डसिपको र अभिभावकले गर्नुपर्ने यो कर्तव्यहरूको बारेमा चाहिँ हामीले त्यसलाई उयो गर्नुपर्छ। यो अहिले भन्नुपर्दा त लगभग मैले 100 पल्टभन्दा बढी हेरिसकेँ, तर जब फर्स्ट टाइम फिल्म बनियो त्यसपछि मलाई इभन अहिले पनि मलाई अहिले पनि कतिपल्ट हेरिसक्दा पनि अहिले पनि कहिलेकाहीँ मलाई कुनै कुनै सिन भनौँ न, म अब यति बेला चाहिँ कस्तो हुन्छ भने अरूको रियाक्सन कस्तो होला, अरूले के भन्ला भन्ने दिमागमा गइरहेको हुन्छ। तर कहिलेकाहीँ ध्यान दिएर फिल्म हेर्न थाल्यो भने मलाई पनि आँखा रसाउँछ, मलाई पनि टच गर्छ त्यसले चाहिँ।
यति राम्रो सिनेमा बनाइरहनु हुन्छ, तर तपाईँको सिनेमा लागेको बेला अरू दुईवटा सिनेमा आइरहेछन्, एकै साथ तिनवटा सिनेमा ल्याउनु कारण चाहिँ के थियो त?
हजुर
अरू डेटहरू पनि थियो होला।
हजुर, होइन यस्तो पनि भयो। अब हामीलाई पहिला सुरुमा हामीले त्यो डेट फिक्स गर्दा अरू फिल्म थिएन, एउटा फिल्म मात्रै थियो, सायद मम्मी थियो होला जस्तो लाग्छ मलाई। अनि पछिबाट अर्को फिल्म जोडियो, अनि अब आइसक्यो, अब त्यसपछि अब पछाडि सर्ने पनि कुरा भएन। अब योभन्दा अगाडि पछाडि सरौँ भने अब फिल्मको बाढी आउनेवाला छ। अब हाम्रो आउट जर्नल हाम्रो चलिरहेको ट्रेन्डिङ भन्दा हामी बाहिर छौँ नि त। सो यो च्यालेन्ज हो हाम्रो लागि, किनभने चलेको जर्नलभन्दा हामी बिल्कुलै फरक धारमा लानु खोजेका छौँ। अब त्यसो टाइममा अब अहिले नै हामी यो टाइममा चाहिँ पछि बाढी आउनुभन्दा अगाडि नै हामी सो गरिहालौँ भनेर पनि।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
म चाहिँ फिल्म हेर्दा हेर्दा धेरै इमोसनल पनि भएँ। साँच्चै पनि आफै आमा भइसकेपछि धेरै रिलेट गर्न सकिँदो रहेछ होइन। हाम्रो देशमा बन्ने नेपाली फिल्महरूमा चाहिँ धेरै जस्तो फिल्म डिफ्रेन्ट डिफ्रेन्ट जनरमा जाँदाखेरि अब हामीले रोमान्टिक, लभ स्टोरी, एक्सन सबै जनरको फिल्महरू बनाउँछौँ, तर यसरी चाइल्ड साइकोलोजीमा चाहिँ एकदमै मात्रै फिल्महरू बन्छ कि। सो प्रशान्तले योभन्दा अगाडि बनाएको फिल्म पनि चाइल्ड साइकोलोजी नै थियो, यो पालि हुन्छ। सो प्रशान्त एकजना मात्रै होइन, धेरै आउनु पर्यो जस्तो लाग्छ कि चाइल्ड साइकोलोजीमा। यो फिल्ममा चाहिँ अब रिचाको कुरा गर्ने, रिचाको त कुरै गर्नै परेन, उसको पर्फर्मेन्स जहिले पनि बेस्ट हुन्छ होइन। उत्पलजीको पनि फर्स्ट टाइम हो मैले उहाँको चाहिँ पर्फर्मेन्स मुभीमा, तर उहाँले पनि एकदमै राम्रो गर्नुहुन्छ। त्योभन्दा अझ बेस्ट मन छुने चाहिँ हाम्रो चाइल्ड आर्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स चाहिँ एकदमै एकदमै नै नेचुरल, एकदमै राम्रो लाग्यो। सो हो, अफकोर्स हामीले चाहिँ चाइल्ड साइकोलोजीमा अझै धेरै फिल्महरू आउनुपर्छ जस्तो लाग्छ, किनभने सिनेमालाई चाहिँ हामीले समाजको दर्पण भन्छौँ नि। सो हाम्रै समाजको अभिभावक अनि छोराछोरीहरूको बिचको कथालाई जसरी उतार्नु भएको छ, एकैछिनमा इमोसनल पनि बनाउँछ, एकैछिनमा हामीले आफूलाई पनि रिलेट गर्छौँ। हामीले पनि जानी नजानी गरेको, हामी अभिभावकको रूपमा जानी नजानी गरेको हाम्रो कुनै कुराले हाम्रो छोराछोरीहरूलाई हर्ट गरिरहेको छ कि के गर्नुहुन्छ के गर्नु हुँदैन जस्तो कुराहरू पनि पाएँ। सो म यो टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।